दशैं सकिए लगतै पक्राउ पर्दै शीर्ष नेताहरू। भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण र जेन्जी आन्दोलन दमन गरेको आरोपमा पुराना दलका शीर्ष नेताहरूलाई भट्टाभट पक्राउ गर्ने तयारीमा जेन्जी सरकार। दर्शकवृन्द, जेन्जी युवाहरूको बलिदानीपछि तत्कालीन तानाशाह प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्दै बनेको जेन्जी सरकारले दशैं सकिए लगतै एक्सनमा उत्रिने तयारी गरेको छ। मुख्यतया शीर्ष दलका शीर्ष नेता र आन्दोलनमा दमन गर्न निर्देशन दिने पदाधिकारीहरूलाई पक्राउ गर्ने सरकारले तयारी गरेको छ, जसको अग्रस्थानमा रहेका छन् पूर्व प्रधानमन्त्री त्रय केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड। यसका अलावा पूर्व गृहमन्त्री रमेश लेखक र तत्कालीन काठमाडौँका सिडिओ छवि रिजाललाई समेत पक्राउ गर्ने सरकारले तयारी गरेको छ। दशैंको टीका समेत राम्रोसँग लगाउन नपाएका र घरबाहरविहीन बनेका नेताहरूलाई जेन्जी सरकारले पक्राउको तयारी गरेको छ, जसको सङ्केत प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका छन्। सुशीला कार्कीले जेन्जी शहीदका परिवारलाई भेट गर्दै युवाहरूलाई गोली हान्न आदेश दिनेलाई कुनै पनि हालतमा नछोड्ने बताएकी छन्।
यिनीहरूलाई कारवाही त हुन्छ, नहुने होइन। कारवाही कसरी हुँदैन, किनभने कानुन छ, नियम छ, संविधान छ, हुन्छ। अब तपाईँलाई अहिले यत्रो चोट परेको बेला मैले सबै कुरा भन्न त मिल्दैन, तर मैले एउटा कुरा के बुझेको छु भने मेरो पनि एउटै छोरो छ। त्यो दिन त मैले मेरो छोरो नै मरेको ठाने नि। त्यो दिन त मेरो छोरो मर्नु र तपाईँको छोरो मर्नुमा के अन्तर छ? मलाई त्यही फिल भएको थियो त्यो दिन।
साथै गृहमन्त्री ओमप्रकाश अर्यालले पनि दशैं लगत्तै कारबाहीको प्रक्रिया अगाडि बढाउने बताएका छन्। जेन्जी युवाहरूले गरेको आन्दोलनमा बल प्रयोग गर्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक बयान दिने र पक्राउ पर्ने नेताहरूको अग्र लिस्टमा रहेका छन्। आउनुहोस् हेरौँ कुन नेतालाई के के आरोपमा अनुसन्धान हुँदैछ। नम्बर 1, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई विशेष गरी जेन्जी आन्दोलनमा दमन गर्ने मुख्य नायकको रूपमा उच्च स्तरीय जाँचबुझ आयोगले बयानका लागि बोलाउने भएको छ। यसको अलावा झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा पनि उनीमाथि अनुसन्धान हुने सङ्केत प्रधानमन्त्री सुशीला कार्कीले गरेकी छन्। यसका अलावा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा हुँदा गरेका विभिन्न अपारदर्शी कामहरूको हिसाब किताब पनि सुशीला कार्की नेतृत्वको जेन्जी सरकारले खोज्नेछ। नम्बर 2, पूर्व गृहमन्त्री रमेश लेखक।
कहाँ जान पर्छ, जे गर्नु पर्छ, जसको चौटा लुच्न पर्छ नि, म तयार छु। मेरो छोरालाई जसरी गोली हानेर मार्यो नि, छातीमा गोली हानेर मार्यो नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु। र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोजे, कति खोज्या मम्मीले। हामी ट्रमा आउनु खोजेको थियौँ तिमीलाई भेट्न।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छ, यी छोराले लड्छन्। मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्, अब हामी गर्छौँ।
गृहमन्त्री भएको नाताले गत भाद्र 23 गते जेन्जी आन्दोलनमा दमन गरेको मुख्य आरोप उनै रमेश लेखकमाथि लागेको छ। नैतिकताको हिसाबले पनि राज्यमा सुरक्षा कायम गर्न नसकेका कारण उनी मुख्य दोषी ठहरिनेछन्। त्यसैमाथि गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय सम्हालेर बसेका रमेश लेखकको मातहतमा रहेको प्रहरीले युवाहरूलाई ताकी ताकी छाती र टाउकोमा गोली हानी एकै दिनमा 21 जना युवाको हत्या गरेको थियो। राजा फाल्ने भन्दै 19 दिनसम्म चलेको 62-63को आन्दोलनमा 23 जना नेपालीहरू मारिएका थिए, जबकि जेन्जी आन्दोलनमा एकै दिनमा 21 जना मानिसहरू मारिएपछि यो जघन्य अपराध र नरसंहार भएको भन्दै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेरै अनुसन्धान गर्न आवाज उठेको थियो। यसै विषयमा रमेश लेखकमाथि कडा अनुसन्धान हुनेछ। यसका अलावा उनी विरुद्ध भिजिट भिसा प्रकरणको केस पनि बाँकी नै रहेको छ। नम्बर 3, आरजु राणा देउवा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धर्मपत्नी समेत रहेकी तत्कालीन परराष्ट्र मन्त्री आरजु राणा पनि अनुसन्धानको दायरामा आउने शीर्ष नेताहरूमा पर्दछिन्। उनीमाथि सम्पत्ति शुद्धिकरण र अकुत सम्पत्ति आर्जन गरेको आरोपमा अनुसन्धान हुनेछ। साथै उनी विरुद्ध नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि अनुसन्धान हुने बताइएको छ। बेचन झा पक्राउ परेको केही दिनमै सरकार ढलेपछि नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान रोकिएको थियो भने अनुसन्धान गर्ने अधिकृतलाई गृहमन्त्री रमेश लेखकले अन्यत्रै सरुवा गर्दै केस डिसमिस बनाएका थिए। त्यसैमाथि आर्जो देउवा राणाको घरमा भेटिएको पैसामाथि सम्पत्ति शुद्धिकरण विभागले त अनुसन्धान नै सुरु गरिसकेको छ। नम्बर 4, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा। 5 पटकसम्म प्रधानमन्त्री बनेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरबाट जेन्जी आन्दोलनका क्रममा करोडौं जलेका पैसाहरू भेटिएका थिए। यसै विषयलाई मूल मुद्दा बनाउँदै सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। यसका अलावा शेरबहादुर देउवा प्रधानमन्त्री रहेको समयमा भएका भ्रष्टाचारजन्य कार्यमाथि पनि जेन्जी सरकारले अनुसन्धान गर्दैछ। नम्बर 5, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि जेन्जी सरकारले अनुसन्धान सुरु गरेको छ। जेन्जी आन्दोलनका क्रममा उनको घरमा भेटिएको करोडौं जलेको पैसामाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ भने प्रचण्डमाथि लामो समयदेखि लाग्दै आइरहेको क्यान्टोनमेन्ट घोटाला काण्डको बारेमा पनि अनुसन्धान हुने भएको छ। यसका अलावा तत्कालीन नेकपा माओवादीले 62-63को जनआन्दोलन र शान्ति सम्झौतापछि पनि विभिन्न ठाउँमा हत्या, हिंसा र चन्दा आतंक मचाएको विषयमा पनि प्रचण्डमाथि अनुसन्धान हुन सक्ने गृह मन्त्रालयले बताएको छ। नम्बर 6, काठमाडौँका सिडिओ छवि रिजाल। जेन्जी आन्दोलनका क्रममा गोली हान्न आदेश दिने तत्कालीन काठमाडौँ जिल्लाका सिडिओ छवि रिजाल पनि अनुसन्धानको दायरामा तानिने प्रमुख पात्र हुन्। उनै छवि रिजालको आदेशपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले संसद भवनभित्रबाट जेन्जी युवाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानेको थियो। सुरक्षा चुनौती भएको खण्डमा आन्दोलनकारीको भिड तितरबितर बनाउनका लागि प्रहरीले घुँडामुनि गोली हान्न आदेश पाउँछ, तर नियमभन्दा बाहिर गएर टाउको र छातीमा ताकी ताकी गोली हानी निर्मम तरिकाले युवाहरूको हत्या गरेको यो घटना नेपालमा मात्र नभएर विश्वभरबाट निन्दा गरिएको थियो। एकै दिनमा 30 वर्षभन्दा तलका 21 जना युवाहरूलाई गोली हानी हत्या गर्नु सामान्य विषय पक्कै थिएन। यसै विषयमा सर्वप्रथम त काठमाडौँ जिल्लाका सिडिओ छवि रिजालमाथि अनुसन्धान हुने भएको छ। यसका अलावा अन्य नेता तथा विभिन्न व्यापारी र बिचौलियाहरूमाथि पनि जेन्जी सरकारले थप अनुसन्धान गर्ने संकेत गरेको छ। दशैं लगत्तै भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएका नेता तथा विभिन्न राजनीतिक पद धारण गरेका व्यक्तिहरूमाथि अनुसन्धान गर्ने संकेत यस अगाडि नै गृहमन्त्री ओमप्रकाश अर्यालले गरेका थिए। अब हेर्न बाँकी छ उनीहरूले बोलेको कुरा कतिको पुर्याउनेछन्। यस विषयमा जेन्जीका अगुवाहरूले पनि भ्रष्टाचारजन्य गतिविधि नियन्त्रण गर्न सरकार निर्मम भएर अगाडि नबढेको खण्डमा थप आन्दोलन चर्काउने चेतावनी दिएका छन्।
के रोका गर्नुपर्छ हैन? त्यति मात्रै किनभने पक्राउ पनि गर्नुपर्ने होला, बयान पनि ल्याउनु पर्ने होला।
यो पासपोर्ट रोकाएको के हो खास?
बोलिसक्नु भएको छ। राज्यका अनुसन्धान गर्ने निकायहरू सक्रिय भइसकेका छन्। तत्तत् कानुनमा यो कुराहरू लेखिया छ हैन, के के गर्नुपर्छ भन्ने कुराहरू त्यही बमोजिम हुन्छ। जस यति कुरा हो कि प्रधानमन्त्रीज्यूले भनिसक्नुभयो कि सुशासनको मामिलामा र भ्रष्टाचारको विरुद्धमा यो सरकारले खुट्टा टेक्छ, राम्रैसँग खुट्टा टेक्छ।